दर्शक महानुभावहरू, यो हो शनिश्चरे चोकको दृश्य। हामी तपाईलाई त्यस्तो एउटा दृश्य देखाइरहेका छौँ जुन शनिश्चरे बजारभित्रको यो दृश्य हो र यो दृश्य तपाईँ आफै हेर्न सक्नुहुन्छ र यो दृश्य आफै बोलिरहेको छ। बर्सात सुरु भइसकेको छ र यो शनिश्चरेको मुख्य चोक यो हालतमा छ, यो हविगतमा छ। हामीले एक महिना अगाडि एउटा कार्यक्रम मार्फत यहाँको स्थानीय सरकारलाई सचेत गराएका थियौँ, किनकि अब स्थानीय विकास निर्माणको दायित्व स्थानीय निकायमा आइसकेको छ र नगरपालिकामा आइसकेको छ। यो अर्जुनधारा नगरपालिकाको मुख्य बजार हो। यो मुख्य बजार क्षेत्र अहिले यो अवस्थामा छ। अहिले हामी तपाईँलाई एउटा पार्क देखाउँछौँ। त्यो पार्क बनिरहेको छ र त्यही पार्कसँग जोडिएको अर्को दृश्यले यस्तो देखाइरहेको छ र त्यो पार्क बन्नुसँग के औचित्य राख्दछ भन्ने कुरा तपाईहरूले यो दृश्य हेरिसकेपछि थाहा पाउनुहुनेछ। हिलाम्य छ र यहाँ बस देखिराख्नु भएको छ, सार्वजनिक यातायातका साधनहरू तपाईँ देखिराख्नु भएको छ र यहाँनिर यात्रुहरू उभिने ठाउँसम्म पनि छैन र बस चढ्न सक्ने अवस्था पनि छैन। यसतर्फ स्थानीय निकाय के गरिरहेको छ, प्रश्नै प्रश्न छ। यहाँ विकासको सम्भावना सुरुवात भयो भनेर जुन किसिमले स्थानीय निकायहरू आफूलाई सर्वोपरि ठानिरहेका छन्, तर यसरी चुकिरहेका छन्। यी दृश्यले पक्कै पनि अर्जुनधारा नगरपालिकालाई विकासको गतिमा अग्रसर भयो भनेर प्रमाणित गर्ने आधारहरू हामी केही पनि देखिरहेका छैनौँ। दर्शकवृन्द, यो शनिश्चरेको चोक हो। यहाँ तपाईँ सार्वजनिक यातायातको अवस्था हेर्नुहोस् र यी सार्वजनिक यातायातका साधनहरू कतिसम्म नियमसङ्गत हिसाबले चलिरहेका छन्। यहाँनिर पार्किङ गरिएको छ, यहाँ यात्रु चढाउने काम भइरहेको छ, यो चोकमा छ र यहाँ आवागमनको हिसाबले योभन्दा अरू विकल्प केही पनि छैन यहाँ हिँड्नको निम्ति। र यी यातायातका साधनहरूलाई व्यवस्थित गर्नु स्थानीय निकायको दायित्व हो या होइन, यो अर्को एउटा गम्भीर चुनौती यहाँ हामी देखिरहेका छौँ। दर्शकवृन्द, दर्शक महानुभावहरू, हामी शनिश्चरे चोकका त्यस्ता प्रतिनिधि दृश्यहरू देखाइरहेका छौँ र जसले यहाँको स्थानीय निकाय कुन हदसम्म अगाडि बढिरहेको छ र विकासका निम्ति कतिसम्म अग्रसर भइरहेको छ भन्ने कुरा प्रमाणित हुन्छ। यहाँ हेर्नुहोस् दर्शकवृन्द, यो मुख्य चोक हो र यो चोकमा पानी जमेको छ र हिँड्नको लागि, सर्वसाधारण हिँड्नको लागि आवागमनको अवस्था छैन। र यसले के सन्देश प्रवाह गर्छ? स्थानीय निकाय जो समृद्धिका निम्ति अगाडि बढिरहेको छ, यो कुरालाई कसरी सम्बोधन गर्न सक्छ र के जवाब छ स्थानीय निकायसँग, जुन अर्जुनधारा नगरपालिकाभित्रको मुख्य बजार केन्द्र शनिश्चरे बजार, त्यसको पनि चोकको हविगत यस्तो छ। प्रश्नै प्रश्न अनगिन्ती छन्, किनकि हामीले खबरदारी गरिरहेका छौँ। यहाँनिर यातायातका साधनहरू चलिरहेका छन् र स्थानीय सर्वसाधारण हिँड्नको लागि कुनै पनि बाटोको व्यवस्था छैन यहाँ। र बाटोको किनारामा रोकिएका जति पनि सार्वजनिक सवारीका साधनहरू छन् तिनले सर्वसाधारणलाई हिँड्नको निमित्त एकदमै ठुलो शास्ति दिइरहेको छ। योतर्फ नगरपालिका कतिसम्म संयम चिन्तित छ, यो चासोको विषय हो। यहाँनिर एउटा पार्क बनिराखेको छ जसलाई निकै सजी सजाउका साथ पार्क निर्माणको काम भइरहेको छ। यहाँ पार्क बनाउने र एउटा पर्यटकीय नगरी बनाउने, धार्मिक नगरी बनाउने अग्रगामी कदम हो। त्यो पार्कसँग जोडिएको यो बाटो सबभन्दा पहिलो आवश्यकता हो या होइन? यो बर्सातको समयमा यो बाटो पुर्नु पहिलो प्राथमिकता हो या यो पार्क बनाउनु पहिलो प्राथमिकता हो? यसतर्फ अर्जुनधारा नगरपालिका के सोचिरहेको छ? यहाँनिर अर्को एउटा प्रश्न छ। तपाईँ देखिराख्नु भएको छ, हामी यहाँ उभिरहेका छौँ र यहाँ यातायातका साधनहरू छन्, सार्वजनिक साधनहरू छन्, तिनीहरूले यो क्षेत्रलाई ओगटिरहेको अवस्था छ। यसलाई चाहिँ पार्क बनाइराखेको अवस्था छ। यहाँनिर चाहिँ सार्वजनिक यातायातका साधनहरू चलिरहेका छन् र यात्रुहरू कताबाट हिँड्ने? यसतर्फ नगरपालिकाले के कुन योजना बनाएको छ, कस्तो खालको योजना बनाएको छ, कस्तो पर्यटकीय नगर बनाउने उद्देश्य राखेको छ, यो अर्को प्रश्न छ। र यो पार्क र पार्कभन्दा अगाडि लगाइएको वान वे रोडको परिकल्पना छ र त्यसको खिल्ली यो सडकले अथवा यो पानी जमेको यो अस्तव्यस्तताले खिल्ली उडाइरहेको तर्फ नगरपालिका कति सचेत छ, यो अर्को एउटा गम्भीर चुनौती हो शनिश्चरे नगर क्षेत्रको। र अर्जुनधाराको सबैभन्दा ठुलो बेइज्जती यो सडक हो। एउटा अङ्ग्रेजीमा भनाइ छ दर्शकवृन्द, first impression is last impression. पहिलो आकर्षण हामीले राम्रो दिन सकेनौँ भने यस्ता पार्कहरूको कुनै पनि औचित्य छैन। हाम्रो यो ठम्म्याइ हो। यसतर्फ नगरपालिकाले चाँडोभन्दा चाँडो कुनै दीर्घकालीन अथवा केही समयको लागि अथवा बर्सातको समयभरिको लागि भए पनि यो ठाउँलाई पुर्नको लागि, यहाँनिर पानी नजम्ने बनाउनको लागि र यो जमेको पानीको निकासका निम्ति किन पहल गर्दैन? यो आम शनिश्चरेवासीको र आम सर्वसाधारणको प्रश्न हो। यसतर्फ हामी सम्बन्धित निकायसँग प्रश्न गर्न बाध्य छौँ र औँलो ठडाउन बाध्य छौँ। यस्तो नियति शनिश्चरे र अर्जुनधारा नगरपालिकाले नगरोस्। हास्यास्पद दृश्य तपाईँलाई देखाउँदैछौँ। यो हामीले विगत कार्यक्रममा फलोअपको रूपमा राखेका थियौँ। यो दृश्य हेर्नुहोस्, यहाँनिर बसको छत र ढोकामा झुन्डिएर यात्रा नगर्नुहोस् भनेर एउटा स्लोगन राखिएको छ। अनि एउटा अन्नपूर्ण केवल विराटनगर मोरङले एउटा आफ्नो ब्रान्डको विज्ञापन गरेको छ र त्यो माथि असरल्ल तारहरू छन् र यहाँ भनेको छ तार जसमा आगो लाग्दैन, त्यही भएर यो तार प्रयोगको लागि राखिएको हो, शनिश्चरेको खिसी गरेको हो, स्थानीय निकायको खिल्ली उडाएको हो या यो विज्ञापन गरिएको हो। र यो तारहरूले यो शनिश्चरेको मुख्य चोकमा यो तारहरूको यो हविगतले कस्तो खालको सन्देश प्रवाह गर्छ, यसतर्फ नगरपालिकाले आँखा बन्द गरेको हो। यहाँनिर अनगिन्ती प्रश्नहरू छन् दर्शकवृन्द। त्यसैले हामी खबरदारी गरिरहेका छौँ। यो दृश्यले के भनिरहेको छ, यो दृश्य आफै बोलिरहेको छ। हामी त्यति धेरै बोल्नुपर्ने अवस्था छैन यहाँनिर। र दर्शक महानुभाव, एउटा स्मरण के रहोस् भन्दाखेरि सार्वजनिक ठाउँमा कुनै पनि व्यावसायिक प्रयोजनका लागि राखिएका बोर्डहरू प्रयोग गर्नका निमित्त सम्बन्धित निकायसँग अनुमति लिनुपर्ने अवस्था छ। यो बोर्ड राख्नका निमित्त यो अन्नपूर्ण केवल विराटनगर मोरङले कोसँग अनुमति लिएको छ र कस्तो खालको सम्झौता छ, हामी नगरपालिकासँग यो सम्झौता माग्नको लागि आतुर छौँ। र यहाँको जुन उद्योग वाणिज्य सङ्घ छ जसले यो बोर्ड राख्नको लागि कस्तो खालको एग्रिमेन्ट गरेको छ र यो बोर्डमा लेखिएको जुन कन्टेन्ट छ, जुन सामग्री छ, तार जसमा आगो लाग्दै लाग्दैन भन्ने हिसाबले जुन हिसाबले लेखिएको छ र यहाँ अस्तव्यस्तता तारले कस्तो खालको सन्देश प्रवाह गरिरहेको छ र यसमा कसको मिलेमत्व छ, प्रश्न धेरै छन् यहाँनिर। र अविलम्ब कि त स्थानीय निकायले यो बोर्ड राख्दाखेरि गरेको सम्झौता सार्वजनिक गर्नु आवश्यक छ, होइन भने यो तुरुन्त हटाउनु आवश्यक छ या छैन। यसतर्फ स्थानीय सरकार अर्थात् अर्जुनधारा नगरपालिकाको ध्यान आकर्षण होस्, हामी यो चाहन्छौँ। र योभन्दा बढी खबरदारी गर्दाखेरि सम्बन्धित निकायसँग कस्तो किसिमको सन्देश प्रवाह हुन्छ, त्यसतर्फ अर्जुनधारा नगरपालिका सचेत। हेर्नुहोस्, यो शनिश्चरेको पार्क एरियामा छ, यो पार्कभित्रको हो, यो कुनै एउटा अर्ग्यानिक एग्रो प्रणालीको विज्ञापन हो। यसमा हामीले विगतको कार्यक्रममा यो किन राखियो भन्ने विषयमा कुरा उठाएका थियौँ, तर एक महिना पछाडि आउँदाखेरि पनि यो यहीँको यहीँ छ। कम्तीमा नगरपालिकालाई के थाहा हुनु पर्यो भने बजार एरियामा र सार्वजनिक ठाउँमा कुनै व्यावसायिक प्रयोजनका लागि कुनै बोर्ड राखिन्छ भने त्यसको लागि सम्बन्धित निकायसँग सम्झौता हुनु आवश्यक छ। यो सचेतना नगरपालिकासँग हुनु आवश्यक छ। के बेखबर हो नगरपालिका? नगरपालिकालाई कम्तीमा सार्वजनिक ठाउँमा विज्ञापन अथवा होर्डिङ बोर्ड राख्नको लागि के कस्तो प्रावधान छ भन्ने कुरा थाहा छैन? प्रश्न यहाँनिर छ। बनिरहेको संरचनालाई हामी स्याल्युट गर्छौँ, तर कम्तीमा बनेका संरचनाहरूको संरक्षण र सम्वर्धन गर्दै विकासको क्रमलाई अगाडि बढाउन आवश्यक छ या छैन? प्रश्न यहाँनिर हो।
कम्तीमा हामीले नगरपालिका यदि बेखबर थियो, हामीले जुन सन्देश प्रवाह गऱ्यौँ त्यस पछाडि यो किन हटाउन सकेन? यो सार्वजनिक ठाउँमा यो व्यावसायिक बोर्ड राख्न दिँदाखेरि नगरपालिका र नगरपालिकाका कर्मचारीको मिलेमतो छ। यो आम व्यक्तिको चासोको विषय हो। शनिश्चरे क्षेत्रभित्रका र शनिश्चरे बजारभित्रका आम नागरिकको प्रश्न हो यो। यो प्रश्नको चित्त बुझ्दो उत्तर नगरपालिकासँग छ।